यस्तै फलेको छ आलु। दर्शकवृन्द नमस्कार। यो आलुको यसपालिको आलुको फलाइ चाहिँ यस्तो छ। आलु फलाइ यो आलु बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 को कोलाटोली अन्तर्गत कोलाटोली नमुना टोल विकास अन्तर्गत कोलाटोली कृषक समूहका सदस्यहरूबाट चाहिँ उत्पादित आलु यस्तो छ, सामान्य फलेको छ। यो चाहिँ बिर्तामोड नगरपालिकाको एक समूह एक बाली कार्यक्रम अन्तर्गत अनुदानमा विभिन्न कृषक समूह तथा व्यक्तिहरूलाई चाहिँ आलुको बिउ अनुदानमा वितरण गरेको थियो। त्यही वितरण गरिएको आलु चाहिँ यहाँ केही रोपेर केही खन्ने कार्यक्रमहरू चाहिँ यसरी भइरहेको छ। यस्तो छ आलु खन्ने कार्यक्रमहरू। कृषक समूहका सदस्यहरूले आलुको बिउ मरेपछि यस्तो बिउ आलु उत्पादन भइसकेपछि खन्ने कार्यक्रम छ। यो केही आलु विभिन्न राम्रै फलेको छ, सन्तोषजनक नै आलु फलेको अवस्था। यो चाहिँ कार्डिनल जातको आलु, कार्डिनल जातको आलु खास गरिकन लाल गुलाब र कार्डिनल दुई जातको आलु चाहिँ कृषि शाखा बिर्तामोडले वितरण गरेको थियो, आलुको बिउ वितरण गरेको थियो। त्यस अन्तर्गत यो कार्डिनल चाहिँ केही ठुलो जातको आलु हुन्छ थियो र ठुलो ठुलो आकारको आलु चाहिँ रोप्न अलिकति गाह्रो हो कि भन्ने जस्तो थियो। तैपनि यसलाई यसको आँख्ला अनुसार यसलाई काटेर एउटा आँख्ला भएको ठाउँमा नकाटी र एकभन्दा बढी आँख्ला भएकोलाई काटेर यसरी रोपिएको थियो। यो रोपिएपछि आलु उत्पादन भइसकेपछि पनि यस्तो छ। यो आलुको बिउ चाहिँ एउटा अनौठो नै जस्तो छ। यो मरिसकेको छैन, यो पोचिएको छैन। कतिपय आलुको बिउ चाहिँ जस्तोको तस्तै अझ ढुङ्गा जस्तो साह्रो भएर यसरी रहेको छ। यो आलु उत्पादन गरिसकेपछि आलु उत्पादन भइसकेको पछिको बिउको अवस्था यहाँ अलिकति केही जम्मा पारेर देखाइएको छ। यसमा चाहिँ उम्रिएर यसरी आलु उम्रिएपछि अन्यत्र जरा चाहिँ फैलिएर त्यो जराहरूबाट बिउ आलु उत्पादन भइसकेपछि पनि आलु खनेपछि यसरी आलुसँगै बिरुवा पनि यस्तो छ, यस्तो छ। र यसले सामान्यतया 10-12वटासम्म एउटै बोटबाट उत्पादन दिएको र निकै ठुल्ठुलो आलु पनि 10-12वटासम्म उत्पादन दिएको भन्ने कृषकहरूको चाहिँ भनाइ छ दर्शकवृन्द। हवस् त दर्शकवृन्द, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यस्तै लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार। यस्तै यस्तै नयाँ भिडियो हेर्दै गर्नुहोला।